हिन्दू नारीहरूको महान पर्व तीजको पावन अवसरमा सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना। नमस्कार, न्युज नेपालको न्युज बुलेटिनमा स्वागत छ। म राजन जयगढी। समाचार सुरु गरौँ हेडलाइन्स न्युजबाट। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज हिन्दू नारीहरूद्वारा अटल सौभाग्य सुखशान्तिको कामना सहित निर्जल निराहार व्रत उपासना। वीरगञ्जमा केही दिनदेखि हैजा संक्रमण दरमा निरन्तर वृद्धि, झाडा पखालाबाट ग्रस्त अधिकांशमा हैजा संक्रमण पुष्टि भएको स्वास्थ्य अधिकारीहरूको भनाई। अनुदानको माग गर्दै देशव्यापी रूपमा उखु किसानहरू काठमाडौँ केन्द्रित आन्दोलन तेस्रो दिन पनि जारी। विभिन्न राजनैतिक दल तथा संघ संस्थाहरूद्वारा किसान आन्दोलनप्रति ऐक्यबद्धता। र सरकारद्वारा विकास ऋण पत्र जारी गरेर 10 अर्ब आन्तरिक ऋण उठाउने तयारी। मध्यम तथा दीर्घकालीन अवधिका लागि विकास ऋण पत्र जारी गरिएको नेपाल राष्ट्र बैंकद्वारा जानकारी।
सकिनै लाग्यो प्रतीक्षाको घडी। अत्याधुनिक सुविधा सहित अनुपम अद्वितीय अनुभव बटुल्ने, रम्ने रमाउने, आराम मनोरञ्जन र विलासिताको दुनियाँमा एक नयाँ युगको आरम्भ। कहिल्यै नबिर्सने भव्य र आधुनिक विलासिताको नयाँ hub. Diamond Palace Lodge Plaza, Bageshwari Toll, Surkhet Road, Nepalgunj, Nepal. सम्पर्क नम्बर 0818530835।
अब समाचार विस्तारमा। हिन्दू महिलाहरूको महान धार्मिक सांस्कृतिक पर्व हरितालिका तीज मंगलबारदेखि सुरु भएको छ। भाद्र शुक्ल तृतीयाका दिनमा हरितालिका तीज मनाइने गरिन्छ। हरितालिका तीज मूलतः भगवान शिव र पार्वती विशेष पूजा आराधना गर्ने पर्व हो। दिनभरि व्रतालु महिलाहरूले निर्जल निराहार रहेर परिवारको सुख शान्ति र कल्याणको कामना सहित व्रत उपासना गर्ने गर्दछन्। सतयुगमा आजकै दिन देवी पार्वतीले निर्जल निराहार रहेर महादेव स्वामी पाउन व्रत बसेको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। आज बिहानैदेखि शिवालयहरूमा व्रतालुहरूको घुइँचो लागेको छ। अटल सौभाग्यको कामना, योग्य सन्तान प्राप्ति, अविवाहित युवतीले योग्य वरको कामना सहित व्रत पूजा आराधना गर्ने परम्परा रहेको छ। तीज 3 दिनसम्म मनाइने गरिन्छ। भाद्र शुक्ल चतुर्थीमा गणेश भगवानको पूजा र पञ्चमीका दिन सप्तऋषिको पूजा गरेर सँगै तीज समापन गर्ने प्रचलन रहेको छ। हरितालिका तीजका अवसरमा मंगलबार बिहानैदेखि काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिव मन्दिरमा तीर्थालु एवं व्रतालु महिलाहरूको भिड लागेको छ। अविवाहित महिलाले योग्य वर तथा विवाहित महिलाले परिवार र श्रीमानको सुख शान्ति र प्रगतिको कामना सहित निर्जल निराहार व्रत बसेका छन्। यस वर्ष विगतको तुलनामा भने पशुपतिमा महिला व्रतालुहरूको उपस्थिति कम देखिएको छ। तीजको दिन बिहान 3 बजेबाट नै चारवटै ढोका खुला गरिएको छ। बिहान 3 बजेबाट नै सहज दर्शन भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। भिडलाई व्यवस्थापन गरेर दर्शनलाई सहज बनाइएको कोषको दाबी रहेको छ।
सम्पूर्णमा तीजको शुभकामना। परम्परादेखि चलिआएको मान्यतालाई हामीहरूले पनि त्यसैलाई परिपालन गरेर हामी आज पशुपति दर्शन गर्न आएका छौँ। अब भोकै बसेर दर्शन हुन्छ भन्ने मान्यता त छैन, तर पनि एउटा स्वास्थ्यको लागि हामी आएका छौँ, रमझम रमाइलो हेर्न आएका छौँ, सम्पूर्ण परिवारको स्वास्थ्यको लागि मात्रै आएका छौँ हामी। एकदमै सजिलो छ आज त, हामी त अचम्मै पऱ्यौँ। म धेरै जसो आएकै थिइनँ, बहिनी चाहिँ आइरहन्थिन्। अनि एकदम सहज छ, सबै राम्रो, व्यवस्थापन राम्रो छ।
धेरै नै सहज छ।
अब नेपालमा पनि विभिन्न ठाउँहरूमा राम्रो राम्रो हुँदै आएको हामीले देखिरहेका छौँ।
हरितालिका तीजको चाहिँ पौराणिक रूपमा महत्त्व भन्नुपर्दा चाहिँ पार्वतीले भगवान शिवजीलाई प्राप्त गर्नको लागि तपस्या गरेर अनि उनले चाहिँ आफूले चाहेको इच्छा मनोकांक्षा पुरा गरेकी थिइन्। त्यस्तै हामीले पनि पार्वतीले प्राप्त गरेको जस्तै मनोकांक्षा पुरा गर्नको लागि आफ्नो परिवार, सन्तान, पति सबैको आयु अथवा रोग, शान्ति, सुख, समृद्धिको लागि चाहिँ यो व्रत बसिन्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्यसैले हामी पनि बिहानै नुहाएर पूजा घरमा चाहिँ घरको नित्यकर्म गरेर अनि यहाँ दर्शन गर्न आएको।
सरकारले विकास ऋणपत्र जारी गरेर 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने तयारी गरेको छ। विकास ऋणपत्र 2 वर्षभन्दा माथि अर्थात् मध्यम तथा दीर्घकालीन अवधिको आन्तरिक ऋण उठाउने प्रयोग गरिने सरकारी ऋणपत्र हो। हाल नेपाल राष्ट्र बैंकबाट निष्कासन भएका विकास ऋणपत्र 3 वर्षदेखि 15 वर्ष अवधिसम्मका रहेका छन्। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार अहिले 3 वर्षका लागि विकास ऋणपत्र बोलक बोल मार्फत जारी गर्ने तयारी गरिएको छ। कार्यालयले ऋणपत्र खरिद गर्न चाहनेले बुधबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म बोल कबोलमा भाग लिन सक्नेछन्। ऋणपत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले बोलपत्रको बोल कबोलमा पेश गर्न सक्नेछन्। ऋणपत्र धितो राखी कर्जा लिन र दिन पाइने सुविधा रहेको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मंगलादेवी सिंहले नेपालमा महिलालाई मतको अधिकार दिलाउन र शिक्षामा महिलाको पहुँच विस्तार गर्न महत्त्वपूर्ण योगदान दिएको बताउनु भएको छ। मंगलादेवी सिंहको 19औं स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री सिंहले शोभा भगवती र बबरमहल स्थित मंगलादेवी ज्येष्ठ नागरिक स्मृति पार्कमा पुगेर सिंहको प्रतीकमा माल्यार्पण गर्नुभयो। मंगलबारदेखि सिंहले 2004 सालमा महिलाहरूलाई संगठित गर्न नेपाल महिला संघको स्थापना गर्नुभएको थियो। मन्त्री सिंहले मंगलबारदेखि नेतृत्वको महिला आन्दोलनले महिलाहरूले पढ्न पाउने र मताधिकारको अधिकार पाउने अवस्थाको निर्माण भएको स्मरण गर्नुभएको छ।
राणाहरूको यो चाहिँ जाने शासन चलिरहेको बेलामा त्यसै बखत यो चाहिँ 104 वर्षको जाने शासनलाई समाप्त गर्नको लागि पोलिटिकल मुभमेन्टहरू चाहिँ सुरु भइसकेको थियो। त्यही ब्याकग्राउन्डमा उहाँले चाहिँ यो खास गरेर मङ्गलादेवी सिंहज्यूले 2004 सालमा यो महिलाहरूको चाहिँ हकहित अधिकारको लागि आवाजलाई यो चाहिँ सम्बन्धित निकायमा चाहिँ पुर्याउनुको लागि एकल दुकल महिलाहरू मात्रै कराएर एकल दुकल महिलाले मात्रै विचार राखेर नहुने, यो चाहिँ सङ्गठित रूपमा चाहिँ एउटा चाहिँ महिलाहरूको लागि सङ्गठन खोलेर त्यो सङ्गठनको माध्यमबाट यो चाहिँ प्रभावकारी तवरले महिलाहरूको हक अधिकारको लागि हामीले चाहिँ आवाज त्यसलाई चाहिँ बुलन्द गर्यो भने त्यो राम्रो हुन्छ भनेर उहाँले चाहिँ 2004 सालमा यो विक्रम सम्वत 2004 सालमा राणाहरूको जगजगी चलिरहेको बेलामा महिलाहरू घरबाट बाहिर निक्लिने अप्ठ्यारो भएको परिस्थितिमा उहाँले चाहिँ महिलाहरूलाई चाहिँ भेला गरेर म्हैपीमा उहाँले चाहिँ यो नेपाल महिला सङ्घको चाहिँ स्थापना गरेको।
मंगलादेवी सिंहले महिलाहरूलाई पैतृक सम्पत्तिमा पुरुष सरह हक हुनुपर्ने, राज्यका नीति निर्माण गर्ने तहमा महिलाहरूको उचित स्थान हुनुपर्ने, आमाको नाममा नागरिकता लिन पाउनुपर्ने लगायतका आवाज उठाउनु भएको थियो। विशेष गरी हिन्दू महिलाहरूमा प्राचीन कालदेखि लोकप्रिय रहेको तीज पर्व पछिल्लो समय सबै जात जाति र वर्गमा पनि प्रसिद्ध बन्दै गएको छ। तराई मधेसका पहाडी समुदायका महिलाहरूमा सीमित रहेको तीज पर्व पछिल्लो समय यहाँका मधेसी समुदायमा माझ पनि लोकप्रिय रहेको छ। मधेसमा पहिले घरभित्र सीमित रहेर हरितालिका तीज मनाउने महिलाहरू पछिल्लो समय सार्वजनिक स्थानमा निस्केर सामूहिक रूपमा उत्साहमा सहभागी हुने क्रम बढ्दै गएको छ। यस वर्ष पनि जनकपुर धाम स्थित शिव मन्दिरमा बिहानैदेखि व्रतालु महिलाहरूको ठूलो भिड लागेको छ। हिन्दू धर्मावलम्बीहरूको महान पर्व तीजका अवसरमा मिथिलाञ्चलका विभिन्न मन्दिर परिसरमा महिलाहरूको उत्साह झल्किएको छ।
लागू करै छै तीज पाबनिसँ, कैलाकि तऽ अपना पतिके लम्बी उमर होइ छै, ओहिसँ सोहाग बढ़ै छै, घरमे धन सम्पत्ति अबै छै, हमेशा पुत्रवती रहै छै, सातो जन्म तकले सातो जन्म तकले सोहागवती रहै छै। ओहिमे भरि राति जागे पड़ै छै अपन।
जनकपुर धाम सहित मध्य प्रदेशमा तीज पर्व मिथिलाञ्चलको सांस्कृतिक अभिव्यक्तिको प्रतीक मात्र नभई पछिल्ला वर्षहरूमा सामाजिक मेलमिलाप र सामूहिक उत्सवको रूपमा पनि स्थापित हुँदै आएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2084 सम्ममा देश नयाँ वैकल्पिक शक्तिहरूको हातमा जाने दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले पुराना दलले आफूलाई समयअनुकूल परिवर्तन गर्न नसकेका कारण देश र जनताले नयाँ वैकल्पिक शक्ति खोजेको जिकिर गर्नुभयो। आफूले सुरु गरेको वैकल्पिक शक्तिको अभियानले बिस्तारै आकार लिँदै गएको उहाँको दावी छ। उहाँले बहुदलीय प्रणालीमा एउटा मात्र वैकल्पिक र नयाँ दल भन्ने नहुने बताउँदै नेपालमा विभिन्न नाममा वैकल्पिक शक्तिहरूको उदय भएको जिकिर गर्नुभयो।
तर हामी कहाँ अहिले के समस्या भयो भने लामो सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानसम्म बल्ल बल्ल पुर्यायौँ, अहिले 10 वर्ष भयो। तर यो 10 वर्ष बिचमा पनि 6 महिना वर्ष दिनमा सरकार फेरिने अनि तिनै पुरानै मानिसहरू जसको कुनै खास विशेष योग्यता पनि छैन, खालि जेलमा यति वर्ष बसेको, यति गर्दा भूमिगत भएको, यति चाहिँ गरेको भन्ने बाहेक उहाँहरूको कुनै त्यस्तो दूरदृष्टि भिजन पनि उहाँहरूको छैन। र विश्व फेरि यो बिचमा जुन तीव्र गतिमा बदलिएको छ, डिजिटल प्रविधि, एआई लगायतले जुन मान्छेको सूचना सञ्चारको विकास र मान्छेको चलायमानता बढेको छ, त्यो संसार विश्वसँग पदचाप मिलाएर अगाडि बढ्ने भिजन पनि उहाँहरूसँग छैन। त्यसले गर्दाखेरि देश ठुलो एउटा गत्यारोध, गति स्ट्याग्नेसन भन्छु म, त्यसमा अहिले फसिरहेको छ।
अध्यक्ष भट्टराईले देशको अभिभावक भइसकेको व्यक्ति दलीय राजनीतिमा फर्किनु गलत भएको बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई लक्षित गर्दै उहाँले अभिभावकीय भूमिकामा रहेका व्यक्ति पुनः दलमा फर्कदा पदीय मर्यादा गुम्ने बताउनुभयो।
तर त्यसबाट दिक्क भएर जनताकै बिचमा बस्ने भने त म त प्रधानमन्त्री सधैँ जान्थेँ नि, त्यो बाबुराम भट्टराई बहुलाएर होइन, जनतासँग जोडिराख्नुपर्छ, नत्र जनताले बिर्सिन्छ भनेर म जाने गर्थेँ। त्यसैले तपाईँहरूसँग मेरो आग्रह के छ भने तपाईँहरू दह्रोसँग उभिनुहोस्। किसान साथीहरूको चाहिँ एकता महत्त्वपूर्ण कुरा हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू चाहिन्छन्, हुन्छन्, तपाईँहरूको पनि आवश्यकता होला, मेरो केही पनि भन्नु छैन। तर जुन मुद्दा हुन्छन्, राष्ट्रिय मुद्दाहरू हुन्छन्, किसानका मुद्दा, मजदुरका मुद्दा, यहाँका शिक्षक र स्वास्थ्य सम्बन्धी मुद्दा र अन्य युवाहरूका मुद्दा, यस्ता साझा मुद्दामा जुनसुकै दलका भए पनि सबै एक हुनुपर्छ।
पछिल्लो समय दल र राज्यको महत्त्वपूर्ण ओहदामा पुगेका व्यक्तिबाट विधि प्रणाली मूल्य मान्यता भन्दा आफ्नो स्वार्थ दल र गुटगत स्वार्थमा लाग्ने र लोकतन्त्रकै उपहास गर्ने काम भइरहेको उहाँले बताउनुभयो। वीरगञ्जमा केही दिनदेखि हैजाको संक्रमण निरन्तरमा वृद्धि भइरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले परीक्षण गरेका बिरामीका नमुनाहरूमा हैजा पुष्टि भएको छ। प्रयोगशालाका अनुसार 10वटा नमुनामध्ये 8 नमुनामा हैजा पुष्टि भएको हो। 80% हैजाको पुष्टि भएपछि वीरगञ्जमा हैजाले महामारीको रूप धारण गर्न थालेको स्वास्थ्य अधिकारीहरूको भनाइ छ। वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य महाशाखाको मंगलबार बिहान 11 बजेको अभिलेख अनुसार हैजा र झाडापखालाका 171 जना बिरामी उपचारपछि डिस्चार्ज भएका छन्। शुक्रबार यता 391 जनामा झाडापखाला र हैजाका बिरामी वीरगञ्जका एक दर्जन बढी अस्पतालमा उपचारका लागि भर्ना भएका थिए। हाल झाडापखाला र हैजाका 220 जना बिरामीहरू विभिन्न अस्पतालहरूमा उपचारमा रहेको जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले जनाएको छ। सबैभन्दा बढी नारायणी उपक्षेत्रीय अस्पतालमा 106 जना बिरामी उपचाररत रहेका छन्। अनुदान कटौती गरेको विरोधमा देशभरका उखु किसानहरूको काठमाडौँ केन्द्रित आन्दोलन तेस्रो दिन पनि जारी रहेको छ। सरकारले निर्धारण गरेको अनुदान रकम उपलब्ध नगराएको भन्दै उनीहरूले मंगलबार पनि प्रदर्शनलाई जारी राखेका हुन्। सरकारले बजेट अभाव देखाउँदै किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँबाट घटाएर 35 रुपैयाँमा झार्ने निर्णय गरेपछि उखु किसान आन्दोलित भएका छन्। किसानले अनुदानको रकम घटाउने निर्णय फिर्ता लिन सरकारसँग माग गरेका हुन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले उखु किसानको आन्दोलनमा ऐक्यबद्धता व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले मंगलबार उखु किसानहरूको धरनास्थल माइती घर मण्डला पुगेर आन्दोलनलाई समर्थन जनाउनु भएको हो। आन्दोलनकारीहरूबीच उहाँले उखु किसानहरूलाई दिने भनिएको अनुदान सरकारले एकलौटी निर्णयबाट कटौती गरेकोमा कटु आन्दोलन गर्नुभयो। उहाँले उखु किसानलाई दिने भनिएको अनुदान घटाएको तथा घटाएको अनुदान मूल्य समेत समयमै उपलब्ध नगराएर सरकारले किसानहरूमाथि अन्याय र ठगी गरेको आरोप समेत लगाउनुभयो।
तर त्यो दिक्क भएर जनताकै बिचमा बस्ने मान्छे म त प्रधानमन्त्री सधैँ जान्थेँ नि, त्यो बाबुराम भट्टराई बहुलाएर होइन, जनतासँग जोडिराख्नुपर्छ, नत्र जनताले बिर्सिन्छ भनेर म जाने गर्थेँ। त्यसैले तपाईँहरूसँग मेरो आग्रह के छ भने तपाईँहरू दह्रोसँग उभिनुहोस्। किसान साथीहरूको चाहिँ एकता महत्त्वपूर्ण कुरा हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू चाहिन्छन्, हुन्छन्, तपाईँहरूको पनि आवश्यकता होला, मेरो केही पनि भन्नु छैन। तर जुन मुद्दा हुन्छन्, राष्ट्रिय मुद्दाहरू हुन्छन्, किसानका मुद्दा, मजदुरका मुद्दा, यहाँका शिक्षक र स्वास्थ्य सम्बन्धी मुद्दा र अन्य युवाहरूका मुद्दा, यस्ता साझा मुद्दामा जुनसुकै दलका भए पनि सबै एक हुनुपर्छ।
उहाँले आन्दोलनरत किसानहरूलाई आफ्ना जायज मागहरूप्रति एकबद्धता भएर अडिग रहन समेत आग्रह गर्नुभयो। सरकारले किसानहरूमाथि बदमासी र ठगी गरेको उहाँको आरोप छ। मेहनत गर्ने किसानहरू यहाँ आएर सङ्घर्ष गर्नु दुखद भएको उहाँले बताउनु भएको छ।
जो जुन सेरेमोनियल राष्ट्रपति छ त्यो त एउटा सम्मानित पद हो, राष्ट्रको चाहिँ अभिभावकको रूपमा त्यसको परिकल्पना गरिएको हो। त्यसैले अहिलेको संविधान अन्तर्गतको राष्ट्रपति र पूर्व उपराष्ट्रपति र पूर्व उपराष्ट्रपति।
मध्य प्रदेश सहित देशभरका उखु किसानहरूले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँ अनुदान कायम गर्न तथा बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आन्दोलन गर्दै आएका छन्। आर्थिक वर्ष 2081-82 को उखुको भुक्तानी रकम माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले उखु किसानका माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। उखु उत्पादक महासंघ नेपालको अगुवाईमा काठमाडौँको माइती घरमण्डलामा भइरहेको उखु किसानको आन्दोलनलाई एकबद्धता जनाउँदै उहाँले सरकारलाई किसानका मागप्रति गम्भीर हुन आग्रह गर्नुभयो। उहाँले किसानले उखुमा पाउँदै आएको प्रति क्विन्टल 70 रुपैयाँ अनुदानलाई निरन्तरता दिने घोषणा गरेर तत्काल भुक्तानीको व्यवस्था मिलाउनु पर्ने पनि माग गर्नुभयो।
प्राथमिकता दिनुको सट्टा भाषणमा प्राथमिकता दिने, व्यवहारमा शोषण उत्पीडन गर्ने, अन्याय गर्ने काम जो हुँदै आइराखेको छ त्यसको विरुद्धमा सङ्घर्ष गर्दै आइराखेका छौँ। र तपाईँहरू आफै अहिले उखु उत्पादक महासङ्घको तर्फबाट जो अहिले सङ्घर्षमा आउनुभएको छ त्यो सङ्घर्षलाई सफल पार्न हाम्रो तर्फबाट सम्पूर्ण साथ र सहयोग हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले उखुको न्यूनतम मूल्य पनि वृद्धि गर्न पर्ने आवश्यकता रहेको औल्याउँदै त्यतातिर पनि ध्यान दिन सरकारको विशेष ध्यानाकर्षण गराउनुभयो। उखु किसानले कहिले उचित मूल्य र भुक्तानीका लागि कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने, कहिले पाइरहेको अनुदानका लागि सरकारसँग सङ्घर्ष गर्नुपर्ने स्थिति सिर्जना हुनु पीडादायी भएको उहाँको भनाइ छ।
सरकारलाई म भन्न चाहन्छु, कृषि मन्त्रीज्यूलाई, त्यस्तै अर्थमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई, यहाँ धेरै दिन, अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्।
मध्य प्रदेश सहित देशभरका उखु किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँ अनुदान कायम गर्न तथा बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आन्दोलन गर्दै आएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू राजनीतिमा अघि बढिसकेको भन्दै अब नफर्किने बताउनु भएको छ। मंगलबार पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न गएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झासँग उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले कहिले आफै बोलीबाट ब्याक भएर आफूलाई रोक्न खोजेको दावी गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले एमाले अध्यक्ष ओली आफैले पूर्व राष्ट्रपति किन राजनीतिमा आउन नपाउने भनेको र पछि आफैले बोली फेरेर राजनीतिमा आउन रोक्न खोजेको आरोप लगाउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीले मदन भण्डारीलाई लक्षित गरेर दिएको अभिव्यक्तिप्रति पनि चित्त दुखाउनु भएको छ। उहाँको भनाई उद्धृत गर्दै रासोपा प्रवक्ता झाले मदन भण्डारीका चार श्रीमती र सहकारी ठगी गरेको विषयलाई प्रधानमन्त्रीले उठाएको प्रति पूर्व राष्ट्रपति भण्डारी अचम्मित देखिनु भएको छ। राष्ट्रपति भण्डारीले सहकारीमा समस्या रहेको र रविप्रति गरिएको व्यवहार चित्त नबुझ्ने खालको रहेको बताउनु भएको झाले दावी गर्नुभयो। भण्डारीलाई भेट्न प्रवक्ता झा उहाँको निवास बुढानीलकण्ठस्थित बंगाल पुग्नु भएको थियो। उहाँहरूबीच करिब एक घण्टा कुराकानी भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलको नवनिर्मित भिआइपी कक्षको उद्घाटन गरिएको छ। विमानस्थलको सुविधा सम्पन्न नवनिर्मित भिआइपी कक्षको सोमबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उद्घाटन गर्नुभयो। सो अवसरमा उहाँले नयाँ आवागमन कक्षले विमानस्थलको भिड नियन्त्रण गर्न सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। विमानस्थलको सुरक्षालाई ध्यानमा राखेर राजनीतिक तथा प्रशासनिक व्यक्तिका लागि छुट्टै आन्तरिक आवागमनको व्यवस्था गरिएको मन्त्री पाण्डेले बताउनुभयो।
राजनीतिक नेतृत्वसँग राजनीतिक नेतृत्व जनप्रतिनिधिहरूको चाहिँ आवागमन हुने ठाउँ र प्रशासनिक क्षेत्रका मानिसहरूको अथवा न्यायिक क्षेत्रका मानिसहरूको, संवैधानिक क्षेत्रका मानिसहरूको आवागमन हुने ठाउँ अलिकति केही सेपरेट भयो भने त्यसले सहजता हुन सक्छ। त्यो दृष्टिकोणबाट पनि हामीले हेऱ्यौँ।
मन्त्री पाण्डेले अन्तर्राष्ट्रिय आवागमनको कक्षमा जस्तै आन्तरिक आवागमन कक्षामा समेत भिआइपीको व्यवस्था गरिएको गर्न आग्रह गर्नुभयो। यसअघि आन्तरिक टर्मिनलको भित्री क्षेत्रमा भिआइपी सेवा दिने गरिएको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज हिन्दू नारीहरुद्वारा अटल सौभाग्य सुखशान्तिको कामना सहित निर्जल निराहार व्रत उपसना। वीरगञ्जमा केही दिनदेखि हैजा संक्रमण दरमा निरन्तर वृद्धि, झाडापखालाबाट ग्रस्त अधिकांशमा हैजा संक्रमण पुष्टि भएको स्वास्थ्य अधिकारीहरूको भनाई। अनुदानको माग गर्दै देशभरिका उखु किसानहरूको काठमाडौँ केन्द्रित आन्दोलन तेस्रो दिन पनि जारी। विभिन्न राजनैतिक दल तथा संघ संस्थाहरूद्वारा किसान आन्दोलनप्रति ऐक्यबद्धता। र सरकारद्वारा विकास ऋण पत्र जारी गरेर 10 अर्ब आन्तरिक ऋण उठाउने तयारी। मध्यम तथा दीर्घकालीन अवधिको लागि विकास ऋण पत्र जारी गरिएको नेपाल राष्ट्र बैंकद्वारा जानकारी। हवस् त न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।